गोद्देला नि दुवैजनाले। अनि त्यही हो साथीहरू, युट्युबबाट पैसा कमाउँछु भन्ने। पाके साथीहरू, पाके पाके, म त मस्तसँग पाकिसकेँ, कसरी भन्नु न। हेलो नमस्ते, लसो फ्यापुला सबैजनालाई। आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला र म एकदम सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू भ्लग है। अनि साथीहरू है, हाम्रो अस्ति त गाउँ गएको भ्लग त अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला होइन। लास्ट टाइम नै थकाइ लाग्यो त्यो टाइममा चाहिँ होइन, किन भन्दाखेरि अब यतै मात्र बसिराख्ने होइन, अनि त्यस्तो खासै हार्ड कामहरू पनि नहुने। अनि त्यो टाइममा चाहिँ अब त्यसरी ग्यास वारीबाट पारी पुऱ्याउँदा त लास्टै नै गाह्रो भयो क्या, आमा काँधहरू दुखेर होइन। अनि फेरि माथि गाउँमा पनि अब रोडबाट मासतिर लानुपर्ने होइन, त्यहाँबाट बोकेर लाँदाखेरि त ओ my God. पहिला पहिला बरु गाउँतिरै बस्दाखेरि त्यस्तो हुँदैन थियो होइन। अहिले त यार काठमाडौँ बसेर लास्टै नै अल्छी भनौँ कि खै के भनौँ, अब त्यही अनुसारको काम नभएर होला होइन, त्यस्तो भएर आमा लास्टै गाह्रो भयो। त्यही भनौँ न 2-3 दिन भयो होला सायद, एकदम नै भनौँ न अहिले अलि हल्का कम भएको छ दुखाइहरू चाहिँ। अनि सो आज चाहिँ म यसो काममा निस्किन लाग्यो। अब काम के हो भन्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ। अनि आजभोलि घाम पनि एकदमै टल्किरहेको छ यार, म देख्न सक्नुहुन्छ। हो भाइ साहब। सो म चाहिँ अब रेडी भएर चाहिँ काममा निस्किन्छु, अब के के हुन्छ हेरौँ। बाइक पनि रेडी गरिसकेँ। अब बाइक पनि के देखाउनु र, बाइकमा देखाउनु पर्ने कुरा केही छैन साथीहरू। त्यही सिट कभर एउटा फेर्नुपर्ने, त्यही त फेर्न सकिरहेको छैन। अनि त्यही नै हो, म चल्दिन्छु अब। सो साथीहरू, मैले चाहिँ काम गरेर पनि 200 रुपियाँ कमाइसकेको छु होइन, इनड्राइभमा गरेको। सो फेरि पनि टिपा 190 रुपियाँ हानिदिउँ है। अनि अहिले चाहिँ म छु यता यो थापा गाउँ न्यू बानेश्वर भन्ने ठाउँतिर। यो 10, 10:30 हुन लागिसक्यो होइन, टाइम देख्न सक्नुहुन्छ। यो 10:30 हुन लागिसकेपछि भनौँ न 10 बजिसकेपछि चाहिँ टिप नै नलाग्ने कि यार, कति झ्याउ हुन्छ कुर्दा कुर्दा कुर्दा। आमा पहिला पहिला पो कस्तो टिप लाग्थ्यो यार, अहिले त खै के हो, राइडर बढ्या हो कि के हो होइन, टिप नै नलाग्ने यार, कुर्दा कुर्दा लास्टै झ्याउ लाग्छ आमा। त्यही माथि यस्तो घाम टल्किरहेको हुन्छ होइन, घामले त्यस्तै डरिरहेको हुन्छ। सो अनि त्यही दुई तिन टिप गरेँ होला होइन, अहिले यत्तिकै रेस्ट गरेर बसिरहेको छु। बिचरा यो दाजुहरूलाई कति गाह्रो हुन्छ होला यार काम गर्न है, आमा नगरौँ नहुने यार, त्यो पैसाले गर्नु गरेको साथीहरू यार, के भन्नु र खै। कसै कसैको सिसा फुट्यो हुन्छ, घरमा के फुट्यो हुन्छ होइन, यत्तिकै हाल्दै हुन्छ, कतिखेर हात काट्छ कतिखेर खुट्टा काट्छ, धेरै रिस्क छ यार। यत्रो है फोहोरको डङ्गुर, गाह्रो छ गाह्रो छ। आम्मा घाम पनि के साह्रो टल्केको बाफ्रे, के साह्रो लाग्यो यार, हप हप बनाइसक्यो यार। टिप त राम्रै आयो भनेर लिएर आएको, डिस्काउन्ट रहेछ साथीहरू, झ्याप्पै लाएर 175 डिस्काउन्ट रहेछ होइन। अब त्यसमा जोड्नु न 94 के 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 हो होइन। सो तिर्नु पर्ने नि भएको थियो, ठिकै छ केही छैन। अब एकछिन वेट गर्नु पऱ्यो फेरि यार, टिप लाग्ने हो कि नलाग्ने हो। घाममा त एकछिन पनि बस्न नसक्ने यार, आमामा एकछिन जाममा बस्नु पऱ्यो भने त बाफ्रे, हालत हेर्नु न हालत। ओ भाइ साहब, हालतको त कुरै नगर है। ल झऱ्यो फेरि, अति नै पोलिरहेको छ यार त। आयो मै एकछिन वेट गरौँ, अब आउँछ आउँदैन टिप है। सो म चाहिँ यता सल्लाह घारीतिर छु अहिले। जुङ्गाहरू पनि कस्तो बाक्लो आएको के म्याको 160 गाउँ चरण हुने कता हो यार यो फेरि, जोरपट्टि साइडतिर चाहिँ 168 हानिदिउँ न। एक्सेप्ट गर्नु है, एक्सेप्ट गर्नु, धन्यवाद उहाँलाई, एक्सेप्ट गर्नुभयो, कल गर्नु पर्यो। दारी के साथीहरू, जुङ्गा कस्तो बाक्लो भएछ क्या, काट्नु पर्ने भएछ। Hello hello hello, net slow भएर त्यस्तो भयो कि।
लोकेसनमा हुनुहुन्छ? सुन्नु भएन? ए लोकेसनमा हुनुहुन्छ? ए हुन्छ हस्। ल साथीहरू म चाहिँ चल्दैको है उहाँलाई पिकअप गर्नको लागि। सो 950 मिटर रहेछ। चल्दिस केटा चल्दिस। आम्बो घाम देख्न सक्नुहुन्छ। अ भाइ गड लास्टै टल्किरहेको छ यार। चलेको र इन्ड्राइभ सबै हो कि के हो? पठाउ मात्रै? इन्ड्राइभ पनि हान्ने हो, पठाउ पनि हान्ने हो, जो जुन आउँछ त्यही हान्ने हो। हामी पठाउ राइडर साथीहरू चाहिँ टक्कसँगले रुखको मुनि बसिरहेको छौँ। के गर्नु त अब?
आयो भन्दा फेरि पठाउमा रेट राम्रो आउँछ नि त।
हजुर
पठाउमा रेट राम्रो आउँदो रहेछ।
पठाउमा खै दाइ त्यस्तो हिसाब सिसाब चाहिँ गरेको छैन मैले। अब जुन आयो त्यही गर्ने हो, दिन त्यस्तो खटेर नि गर्दिनँ, त्यही हो, दुइटै हो।
पठाउ पनि छ।
अनि हाम्रो राइडर दाजुहरू हुनुहुन्छ। ल भिडियो बनाउन मिल्छ कि मिल्दैन? मिलिहाल्छ नि होइन? फेरि अहिले मलाई किन बनाएको भाइ भन्दाखेरि गोद्देला नि दुवैजनाले। ल ठिक छ यार, गाह्रो छ आमा। घाम फेरि आज लास्टै लागेको छ है, गाह्रो छ।
रुखतिर त आयो भनेर जाने भनेको मामा अहिले आउँदै आउँदैन त।
बसाइ चाहिँ कता कता पऱ्यो तपाईँहरूको?
म नयाँ बस्ती बस्छु।
तपाईँको इमेडल, तपाईँको
म नयाँ बस्छु।
नयाँ बस्ती? ए मेरो चाहिँ उता गोकर्ण। इन्डियामा त आउनु त आउँछ यार, फेरि कहाँको आयो फेरि यो? हाई रेट हानिदिने हो भनेको खै गाह्रो छ गाह्रो।
आयो त अनि फेरि
फेरि अघि जस्तो होला नि फेरि।
कति किलोमिटर? कति किलोमिटर देखाउँछ नारायण?
हजुर 3 किलोमिटर जति। मलाई त यो ठ्याक ठ्याक ठाउँहरू त यादै हुँदैन हौ।
होइन, त्यही देखाउँछ नि कति किलोमिटर हो भनेर।
त्यो त देखाउँछ त्यहाँ त, जै तै पनि सोद्धाखेरि चाहिँ कसैले सोद्धाखेरि त म्याको झ्याउ लाउँछ झ्याउ।
लिनु जानुपर्ने कहाँ हो?
जिरो कता हो गोकर्णेश्वर म्याकुरे हानिदिन्छु म्याकुरे गौरव
लिनु जानुपर्ने कि लिनु स्कुटर चाहियो अरे होइन, अब त्यहाँबाट
100 गरिहाल्छ नि म्याकुरे लो रेटमा त। ल ठिक छ, उहाँलाई कल गरौँ। मेरो पनि इनड्राइभमा त भयो, जानु पर्यो यार, भएन। हेलो लोकेसनमा हुनुहुन्छ? लोकेसनमा हुनुहुन्छ? हस् हस्।
भइसक्यो। कहाँको पक्रियो?
ए यो के हो दौघाट इन्डोर क्रिकेट गोकर्णेश्वर रे, के अरे इनड्राइभमा हो। बस्नुभन्दा त अब के गर्नु त। अनि त्यही हो साथीहरू, युट्युबबाट पैसा कमाउँछु भन्ने कुरा त छोडिदिउँ होइन। अनि त्यही हो, मैले चाहिँ यत्तिकै यो थम्बनेलको लागि यसो जस्ट पैसा चाहिँ त्यो अर्कैको हो, आफ्नो त्यत्रो पैसा भए त मस्त इन्जोय गरिहाल्थेँ नि। इन्जोय भन्दा नि केही कुरामा इन्भेस्ट गर्थेँ। अनि त्यो चाहिँ यत्तिकै दाजुको घरमा रहेछ, एकजना दाजुको घरमा। अनि यत्तिकै जस्ट फोटोसोटो खिचेँ, बनाउन मन लाग्यो बनाइदिएँ हालिदिएँ होइन। अनि पैसा कमाउने कुरा भनेको चाहिँ आफूले यसरी दुःख गर्ने हो साथीहरू। अनि त्यही हो, युट्युबमा भनेको त त्यही हो, अब अलिअलि यसो मेमोरिज रहोस् भनेर चाहिँ गरिरहेको होइन, अपलोड गरिरहेको। पाकेँ साथीहरू, पाकेँ पाकेँ, म त मस्तसँग पाकिसकेँ। कसरी भन्नु न, अब आगोको रूपमा घाम छँदैछ, भाँडाको रूपमा अब यहाँ हेलमेट छँदैछ। पुरा स्टिम भइदिरहेको कि स्टिममा के अरे आमामा।
डेन्जर हो यार आज त, के हो आमा, राइड गर्दा कहिले यस्तो भएको छैन यार मलाई, ओभरै भयो क्या यार। दिउँसोको टाइम यति भएको छ। सो अब के गर्नु, शीतलमा बस्नै पर्छ होइन, सबैजना शीतलमा बसिरहेको छ हेर्नु न।